अब तपाईँ एउटा चाहिँ अभियान, लामो अभियानका क्रममा हुनुहुन्छ होइन, जसको लागि तपाईँले अहिले पाँचौँचोटि अनसन गर्नुभएको छ। अब आज तेस्रो दिन भयो, के लागिरहेछ तपाईँलाई? अब तपाईँको अभियान, अब अरू साथ समर्थनहरू कतिको भइरहेछ, के सोचिरहनु भएको छ तपाईँले?
म त यो अभियान चाहिँ कन्टिन्यू गर्छु जबसम्म माग पुरा हुँदैन है। अनि अलिक समर्थन पाइरहेको छु, हामीले समर्थन भइरहेछ। अब त्यही हो, सम्बन्धित पक्ष भनौँ न, अब बेसिकली सरकारदेखि लिएर दल नेता यो पदाधिकारी सबै नै छन्, विपक्षमा छन् होइन, विपक्षमा छन्। त्यस कारणले गर्दाखेरि अब सजिलो त छैन होइन, उनलाई चाँडै चाँडै नै समस्या समाधान हुँदैछ, त्यो सजिलो छैन। तर चाहिँ यो चाहिँ के अरे सफल त हुन्छौँ हामी, डेफिनेटली सफल हुन्छ।
स्वास्थ्य कस्तो भइरहेछ? स्वास्थ्य तपाईँलाई कतिको गाह्रो भइरहेछ अथवा स्वास्थ्य?
मलाई अलि कमजोर फिल भइरहेछ, अनि त्यसपछि अलि छाती दुख्यो, अनि त्यसपछि अनि त्यही हो, अलिक छाती दुखेको छ। र हिजोदेखि अलिक पिसाबमा पनि त्यो एसिटोन भन्ने देखा पऱ्यो, त्यही मात्रै हो। र ब्लड प्रेसर अलि अलिक कम भइरहेछ, हिजोभन्दा आज कम छ, फल गरिरहेछ ब्लड प्रेसर, त्यति हो, त्यही हो।
डाक्टर साहब, यसचोटि तपाईँले राज्यका सबै निकाय जसोलाई चाहिँ तपाईँले छुनु भएको छ र उनीहरू सबै चाहिँ निरीह भए भन्नु भइरहेछ। यस्तो अवस्थामा तपाईँले सुरुमा भन्नु पनि भएको थियो, अब नागरिकमा जान्छु म, जनतामा जाने हो, मेरो जनतासँग अपिल हो भन्नुभएको थियो। किन तपाईँले यसचोटि अरू सबै निकायबाट निराश भएर जनताको अगाडि जान्छु भन्नुपर्ने स्थिति आयो?
अनि अब के छ भनेदेखि यो जुन हामीले मुद्दा उठाइरहेका छौँ, यो त वास्तवमा सरकारले, संसदले, पार्टीले, नेताहरूले, पदाधिकारीहरूले गर्नुपर्ने काम हो। तर त्यसको विरुद्ध 3 करोड नेपालीहरूको चाहिँ स्वच्छ रहेर जिउन पाउने जुन अधिकार छ नि, त्यो हनन भएको छ। र एउटा के अरे योग्य विद्यार्थीले आफ्नो इच्छाको विषय पढ्न पाउने जुन अधिकार हुन्छ, त्योबाट पनि तिनीहरू हनन भएको छ। अहिले के छ भनेदेखि त स्वास्थ्य सम्बन्धी अध्ययन संस्थान सार्वजनिक हुन्, सार्वजनिक संस्थानहरूलाई चाहिँ धराशायी बनाएर अनि यो चाहिँ गुणस्तरहीन अनावश्यक मेडिकल कलेजहरू नीति छैन त्यतिकै खोल्न दिएर यी सार्वजनिक संस्थानहरूलाई चाहिँ के अरे ध्वस्त बनाइँदैछ। र जति स्वास्थ्य सेवाहरू, स्वास्थ्य संस्थाहरू, मेडिकल कलेज छ, ठुल्ठुला सहरमा मात्रै केन्द्रित गरिएछ र के अरे 80% मानिसहरू बस्ने ग्रामीण भेगमा चाहिँ न स्वास्थ्य ठुलो स्वास्थ्य संस्था छन्, न मेडिकल कलेज छन्। अनि त्यहाँका मान्छे त्यहाँका चाहिँ अब प्रत्येक वर्ष 30 के अरे एक महिना मुनिका 30,000 बालबालिकाहरूको मृत्यु हुन्छ उपचार नपाएर। 5 वर्ष मुनिको अर्को त्यस्तै 30,000 के अरे बालबालिकाको मृत्यु हुन्छ झाडापखाला न्युमोनियाबाट। अनि अब उपचार साधारण स्वास्थ्य सेवा पनि पाइरहेका छैनन्। र प्रत्येक 4 घन्टामा चाहिँ एकजना गर्भवती महिला र गर्भको बच्चाको मृत्यु हुन्छ उपचार नपाएर, वा 80% जनसङ्ख्या बस्ने ठाउँमा त्यो स्थिति छ। भनेपछि 20% जनसङ्ख्या ठुलो ठुलो सहरमा चाहिँ चाहिने भन्दा बेसी चाहिँ ठुलो स्वास्थ्य संस्था छन् र मेडिकल कलेजहरू छन् र यी नै थपिने के अरे थपिने क्रममा छन्। अब 17-18 त अझै फेरि थपिने क्रममा छन् मेडिकल कलेजहरू। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म जति मेडिकल कलेजहरू खुले, धेरै जसो मेडिकल कलेजको चाहिँ के छ भनेदेखि यही आर्थिक चलखेलमा चाहिँ र शक्तिको भरमा के अरे चाहिँ मेडिकल कलेजहरू पूर्वाधारै नपुगेको मेडिकल कलेज खोल्ने, पूर्वाधारै नभइकन ठुल्ठुला के अरे बेसी सिटहरू चाहिँ दिइदिने, 150 सिटहरू दिइदिने। अनि भनिसकेपछि अब फेरि अर्को कुरो के छ भनेदेखि मेडिकल कलेजको मात्रै नभएर अब जस्तो नर्सिङ सम्बन्धी भयो होइन, त्यसपछि पब्लिक हेल्थ भयो, ल्याब भयो, रेडियोग्राफी भयो, अप्टोमेट्री भयो, यस्तै धेरै विषयहरू छन् जुन चाहिँ स्वास्थ्य सेवा एउटा गुणस्तरीय स्वास्थ्य सेवा दिनलाई चाहिने त्यो चिकित्सक मात्रै भएर हुँदैन, यी फिल्ड क्षेत्रका पनि जनशक्तिहरू चाहिन्छ। यिनीहरू यो फिल्डमा पनि यस्तै मन परितन्त्र छ कि यी अरू फिल्डमा पनि नि। अहिले बेसिकली के भएको छ भनेदेखि यो चाहिँ पैसा कमाउने समयमा ठुलो आर्जन करोडौँ अरबौँ कमाउने चाहिँ के अरे एउटा चाहिँ उद्योग भएको छ। जबकि यो स्वास्थ्य सेवा सम्बन्धी जुन अध्ययन संस्थानहरू त सेवामूलक संस्थान हो, नन प्रफिट नै हो। संसारमा जहाँ पनि नन प्रफिट के अरे चाहिँ के अरे संस्थानको रूपमा चाहिँ के अरे लिइन्छ र त्यही चाहिँ गरिन्छ। यहाँ चाहिँ अब त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यहाँ चाहिँ के अरे राजनीतिदेखि लिएर दलदेखि लिएर पदाधिकारीदेखि लिएर अनि त्यसपछि अरू काला व्यापारी मफियाहरूदेखि लिएर अब मफिया त अब अहिले के भन्नु, को मफिया चाहिँ होइन भन्नु, राजनीतिकै होइन कि दल होइन कि अथवा चाहिँ पदाधिकारी हुन् कि अब चाहिँ काला व्यापारी हुन् कि, यी सबै नै अब लागेर यो चाहिँ के अरे 3 करोड नेपालीहरूको स्वास्थ्यमा खेलिरहेको छ। 3 करोड नेपालीको स्वास्थ्यमा वास्तवमा भन्ने हो भनेदेखि ठुला सहरमा पनि गुणस्तरीय स्वास्थ्य पाएको छ चाँडो होइन। त्यहाँ पनि के छ भनेदेखि पैसावालाहरू र नेताहरू उसमा के अरे विदेशमा जान्छन् उपचार गर्न, नेताहरू चाहिँ यहाँ के त्यही गरिब चाहिँ जसले मतदाताहरू छन् नि उनीहरूले तिरेको करबाट उपचार गर्न बाहिर जाने, अनि फेरि उनीहरूले तिरेको करबाट त्यहाँ संविधान बनाउन पठाएका छन् संसदलाई, संसदमा चाहिँ आफ्नो एउटा चाहिँ उद्योगलाई चाहिँ के अरे खोल्नको लागि चाहिँ संसद नै चाहिँ संविधान बनाउनु साटो बनाउनु छोड्नु छैन, बनाउनु छैन। जनताहरूले संविधान बनाउन पठाए, तर उनीहरू चाहिँ संविधान बनाउनु छोडेर आफ्नो घृणित स्वार्थ पुरा गर्नलाई अनि त्यसपछि संसद नै उ गर्छन्, अवरोध गर्ने, त्यसलाई दुरुपयोग गर्ने, संसदलाई दुरुपयोग गर्ने। अनि भनिसकेपछि त यो त के अरे जघन्य अपराध हो, त्यो जघन्य अपराध हो। शिक्षा अरू साधारण शिक्षा पनि त्यस्तै छ, जहाँ पनि जुन के अरे शिक्षण संस्थाहरू पनि राजनीतिक भागभन्डा, हस्तक्षेप है, राजनीतिकरण गरेको छ, मफिया तन्त्र भएर चाहिँ के अरे भ्रष्टाचार अपराध र दण्डहीनता त उ नै भइसकेको, संस्थागतै भइसकेको छ। वास्तवमा नेपालको राजनीतिमा भ्रष्टाचार, अपराध, चाहिँ गैर जिम्मेवारपन, दण्डहीनता र के अरे चाहिँ मफिया तन्त्र त चाहिँ संस्थागत भइसकेको छ, त्यसको उपज हो।
डाक्टर साहब, तपाईँ यो जतिचोटि पनि के भन्छन् भने मान्छेहरू चाहिँ डाक्टर केसीले उठाएका मागहरू सब ठिक छन्, तर केसीको तरिका कतिचोटि चाहिँ उहाँ अनसन भयो भने उहाँ मात्रै लड्ने हो भन्ने प्रश्न चाहिँ अहिले सोसियल मिडियाहरूमा आम पब्लिकहरूमा पनि त्यो छ। यसलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ?
हजुर, मैले के भन्दैछु कि त्यस कारणले गर्दाखेरि अब अहिले त केही परिस्थिति आयो भनेदेखि हामी सरकार, दल, के अरे नेताहरू, मफियाहरू र सरकारी संवैधानिक अङ्गका प्रमुखदेखि लिएर संवैधानिक अङ्गमा काम गर्ने पदाधिकारीदेखि लिएर राज्यकै जुन छ नि के अरे अङ्गहरूको जुन छ नि ऊहरू पनि चाहिँ अब इभन अदालतदेखि लिएर के अरे अख्तियारदेखि लिएर सबै चाहिँ अब अहिले उनीहरूको विरुद्ध हामी लड्नु परिरहेछ है, उनीहरूको विरुद्ध। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि अब हामीले चाहिँ उ गर्ने हो भने यिनीहरू चाहिँ वास्तवमा भनेदेखि 3 करोड नेपालीहरूको हकहितको लागि चाहिँ चुनिएका थिए, हकहितको लागि काम गर्नलाई यिनीहरूलाई खटाइएको थियो है। अब यिनीहरू सरकारमा बस्ने हुन्, अब जे जे भनौँ न, सरकारमा बस्ने भनौँ अथवा चाहिँ सरकारी निकायहरूमा बस्ने भनौँ अथवा चाहिँ संसदको वाला भनौँ अथवा दलका भनौँ, अनि थिए। तर यिनीहरू नै चाहिँ के अरे सर्वसाधारण जनताको हकहितको विरुद्ध रहेपछि अनि अब हामीले चाहिँ त के छ भनेदेखि जनतासँग जानुभएको अरू कुनै उपाय छैन कि। सो अब जनताहरूले नै यो चाहिँ उहाँहरूले बुझ्नुभएको होला, बुझ्नुभएको छ। हामी जुन लडिरहेका छौँ 3 करोड नेपालीहरूको चाहिँ हकहितको लागि लडिरहेका छौँ। वास्तवमा हुनुपर्ने यो काम चाहिँ कसो भनेदेखि सरकारको, नेताहरूको, पदाधिकारीहरूको काम हुनुपर्ने हो, तर यो हामीले यस काम गरेका छौँ, तर यसको उल्टो उनीहरू चाहिँ लागिरहेका छन् भनेपछि। अनि अब यत्रोचोटि लड्दाखेरि पनि जे के अरे सम्झौता हुन्छ, सम्झौतामा चाहिँ कार्यान्वयन हुँदैन र उल्लङ्घन गरेर बरु उल्टो उल्लङ्घन गर्छन्। उल्टो उल्लङ्घन सरकारले अब चाहिँ के अरे सरकार नभने पदाधिकारी सबैले नै। अनि अब के छ भनेदेखि नेताहरू के छ भनेदेखि सार्वजनिक संस्थानहरू नेताहरूले त अब के छ भनेदेखि दल नेताहरूले उद्योग खोल्ने भए होइन, सार्वजनिक संस्थानहरू चाहिँ ध्वस्त बनाउने अनि चाहिँ के अरे उद्योग खोल्ने। अब नेता दलहरूले यसरी के अरे उद्योग खोल्ने थाल्यो भनेदेखि संस्थानको नाममा उद्योग यो के भन्छन् के अरे सेवामूलक संस्थान हुनुपर्नेमा चाहिँ पैसा कमाउने उद्योग खोल्ने, सबैजना त्यसैमा त्यही लाग्ने, अरू काम अरू चाहिँ सामाजिक सेवादेखि लिएर चाहिँ देशको सेवादेखि लिएर संविधान बनाउनुतिर नलागेर उनीहरूको पुरा पूर्ण ऊ चाहिँ इफोर्ट चाहिँ यसमा लाग्छन् र सबै सङ्घ संस्थाहरूलाई उनीहरूले दुरुपयोग गरिरहेका छन्, आफ्नो स्वार्थको लागि दुरुपयोग गरिरहेका छन्। अनि यो स्थिति छ। अब म एउटा सानो उदाहरण दिन्छु। म पहिला पढ्न जाँदाखेरि ढाकाबाट यहाँ आउँदाखेरि के छ भनेदेखि हामी 6 महिना कुरेर भए पनि रोयल नेपाल एयरलाइन्स थियो त्यो बेलामा। अब मैले यो भनेर पहिलाको ऊ भन्नको पहिलाको ग्लोरिफाई गर्न खोजेको होइन, तर के छ भनेदेखि सार्वजनिक संस्थानहरू कसरी चाहिँ ध्वस्त बनाइएछ यो राजनीतिक हस्तक्षेप राजनीतिकरण गरेर भन्ने कुरो हो नि। अब रोयल नेपाल एयरलाइन्स पहिला चाहिँ के छ भनेदेखि जापानदेखि लिएर उता युरोपसम्म उनीहरूको ऊ थियो, के अरे सर्भिस थियो है। र साउथ एसियामा त सबभन्दा के अरे राम्रो बेस्ट सर्भिस चाहिँ रोयल नेपाल एयरलाइन्सको थियो। हामीहरू पढ्दाखेरि ढाकामा पढ्दाखेरि प्लेनमा चाहिँ के अरे 6 महिना अगाडि नै हामीले उ गर्नु पर्थ्यो, लिनु पर्थ्यो, त्यस्तो राम्रो सर्भिस थियो। अब त्यसलाई हेर्नुहोस्, जबदेखि चाहिँ त्यहाँ राजनीतिक भागभन्डा अथवा राजनीतिकरण भएर चाहिँ त्यहाँका के अरे उ गर्न थालेको छ। अब अहिले स्थिति हेर्नुहोस् त कस्तो स्थिति छ। अब अहिलेसम्म त अब के अरे थाई एयरलाइन्स त्यही बेलाको हो, त्यो पनि सार्वजनिक उग्ने हो। अब के अरे उसको भन्छन् के अरे सिङ्गापुर एयरलाइन्स भए होइन, यिनीहरू यो पनि बङ्गलादेशको विमान पनि नि अहिलेसम्म राम्रै चलाएर राम्रै सर्भिस दिइरहेको छ होइन, ठिकै सर्भिस भनौँ न दिइरहेको छ। भनिसकेपछि हाम्रो यहाँ नेपालमा कतिवटा होला, 34 35वटा चाहिँ विदेशी एयरलाइन्स चाहिँ यहाँ सर्भिस दिइरहेको छैन। त्यो कुरो त हामीले सर्भिस दिन सक्नु पर्थ्यो नि त। दिएको भएदेखि त्यो के अरे संस्थान मात्रै होइन कि देशकै पनि विकास हुन्थ्यो होला होइन भन्नुहोस् न। अरू एयरलाइन्सले यहाँ सर्भिस दिइरहेछ होइन भनिसकेपछि अनि त्यो भने अब त्यो चाहिँ हामीले दिएको भएदेखि त नि कति ऊ हुन्थ्यो होला, त्यो छैन। अब पहिलाको त्यो दुर्गममा पनि प्रत्येक जिल्लाको दुर्गममा चाहिँ के अरे फ्लाइट हुन्थ्यो उसको रोयल नेपाल एयरलाइन्सको, अनि त्यो छैन। अब अहिले पुरै खतम बनाएर भर्खर एउटा केही कताबाट केही लिएर आए, त्यो पनि 10 दिन के अरे ग्राउन्डेड गर्छन्, कहिले के गर्छन्, यो स्थिति छ। त्यस्तै हेर्नुहोस् ट्रली बसको नि, नेपाललाई चाहिने त ट्रली बस हो नि। हाम्रो त के अरे भन्छौँ नि के अरे चाहिँ जलविद्युत हुन्छ नि, जलशक्तिबाट त्यो हामी धनी हौँ नि त, त्योबाट बिजुली निकालेर त बिजुली हुन्थ्यो नि।
भनेको तपाईँले चाहिँ अब राम्रा राम्रा संस्थाहरू सबै यसरी नै तपाईँको
मैले पेट्रोल होइन एक्चुअली म मात्रै भन्दैछु त्यो भयो। साझा यात्रा भन्नुहोस्, साझा यात्रा पहिला यो के अरे सहरभरि नै चल्थ्यो, त्यसपछि लङ रुटभरि नै चल्थे, डिपेन्डेबल थिए, के अरे मूल्य के अरे थियो, सजिलो थियो, के अरे सस्तो थियो होइन, अब चाहिँ फेयर चाहिँ सस्तो थियो, यो सबै कुरो गयो। अब तपाईँको त्यसपछि रोयल ड्रग्स हेर्नुहोस्, रोयल ड्रग्सको क्वालिटी उत्पादन गर्थे पहिला औषधि, अनि त्यसलाई पनि के अरे तहस नहस बनाइदिए। अनि के अरे जनकपुर चोरखाना हेर्नुहोस् भने सार्वजनिक जुन संस्थाहरू छ सबैलाई नि सबैमा चाहिँ के अरे राजनीतिकरण गर्ने गरेर त्यसलाई चाहिँ के छ भने एउटा शोषण गर्ने नि, त्यहाँबाट चाहिँ के अरे आर्थिक लाभ गर्ने एउटा बनाएर पुरै ध्वस्तै भनेर बनाइदियो।
आर्जन
भनेपछि अनि यो पनि त्यही हो कि हेर्नुहोस्, यो आइएमलाई पनि नि त्यही गरेर अनि प्राइभेटलाई गरिदियो बस।
आइएम।
त्यसपछि अनि के अरे देशको चाहिँ स्वास्थ्य स्थिति नै पुरै नराम्रो, त्यो त कसो मतलब छैन, आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो कार्यकर्ताको स्वार्थ बाहेक कसैलाई केही पनि मतलब छैन। अहिले त्यही भएका हुन्। अहिले राजनीतिज्ञहरू, मफिया, अपराधी, डन, त्यो भूमिका सबै निर्वाह गर्ने भयो कि संविधान बनाउनु चाहिँ सार्वजनिक संस्थानलाई कसरी के अरे विकास गर्ने, किनभने सार्वजनिक संस्था भनेको नि सर्वसाधारण जनतालाई आवश्यक सेवा दिने संस्थानहरू हुन् नि त। तिनीहरूलाई त वास्तवमा कसरी सुधार गर्दै लैजाने भन्ने उनीहरूको दायित्व थियो। तर अब के भयो हेर्नुहोस् त, आफ्नो के अरे आफ्नो र आफ्ना कार्यकर्ता र आफ्नो दलका मान्छेहरूको चाहिँ स्वार्थ पुरा गर्ने त्यो गर्ने र आफू मोटाउने। अब सार्वजनिक संस्थानहरू चाहिँ त्यो दुब्लाएर गए, अब कोही त पुरै पूर्ण रूपमा धराशायी भए। अनि तर अब को मोटायो भनेदेखि राजनीतिकहरू मोटायो, चपलपतिहरू करोडपति भए है। तर जनताको के अरे एउटा के अरे भन्छ नैसर्गिक अधिकारको विरुद्ध नि गरेर त्यो भयो। भनेपछि मैले भन्नु खोजेको के भनेदेखि त्यस कारणले अब अहिले सबै चाहिँ अब यसको हामीले उनीहरूको काम गरिदिइरहेका छौँ, उनीहरूले गर्नुपर्ने काम हो, उनीहरू त्यसको विरुद्ध खनिरहेका छन् है। भनेपछि अब हामीले अब प्रधानमन्त्रीदेखि लिएर सबै कुरो सरकारै, प्रधानमन्त्री पनि एउटा आशा केन्द्र थिए भनौँ न, अब प्रधानमन्त्रीले नै संविधानको उल्लङ्घन गर्ने, 3 करोड नेपालीको स्वास्थ्यमाथि खेलबाड गर्न थाल्यो भनेदेखि त अनि त्यसपछि हामीले त कोसँग जाने भनिसकेपछि कसलाई अपिल गर्ने भनेको त जनताहरूलाई हो, होइन?
डाक्टर साहब, यो पछिल्लो पटक अनसन बस्नुभन्दा अगाडि प्रधानमन्त्रीलाई भेट्नु भएको थियो?
पछिल्लो हेर्नुहोस् न, योभन्दा अगाडि हामीले 3-4 महिना अगाडि पनि त यो राष्ट्रिय चिकित्सा शिक्षा नीति बन्ने कार्यदलमै बनाएको थियौँ।
अहिले
अनि त्यसपछि एक वर्ष भइसकेपछि अनि हामीले दबाब दियौँ। दबाब दिइसकेपछि के अरे म अनसन बस्छु भनिसकेपछि बल्ल बल्ल बाध्य भएर कार्यदल गठन गरेँ। अब कार्यदलमा त्यो ऊ चाहिँ के छ भनेदेखि चाहिँ के अरे प्रतिवेदन नआइकन भनौँ न, नीति नबनिकन चाहिँ अब सम्बोधन नदिने भन्ने पोहोरै सम्झौता गरेर दुईचोटि सम्झौता गरे होइन। अनि अब त्यो पनि उहाँहरूले त्यो कार्यदल गठन गरेर उहाँहरूले त्यो नीति बनाउनु पर्थ्यो, बनायो एक वर्षभित्रमा। त्यसपछि त्यही अनुसार अनुरूप सम्बोधन दिने अथवा नदिने त्यो यो भइसक्थ्यो। अनि अब त्यो बनाएनन्, भइसकेपछि बनाउनु दिएनन्। अब अहिले पछि गएर दबाब दिएर म फेरि बस्छु अनसन भइसकेपछि बल्ल बल्ल बनाएँ। अब बनाएर अब काम गर्दैछ, रिपोर्ट आएको छैन। तर के गरे भनेदेखि फेरि चाहिँ के अरे प्रधानमन्त्रीले नै निर्देश दिएर त्यो उसको उल्लङ्घन गर्यो भनिसकेपछि हेर्नुहोस् न।
खोलिहाल्यो।
अनि हामीले कसलाई चाहिँ उ गर्ने, कोसँग चाहिँ के अरे भन्ने कि तिमीले यो यसो हाम्रो सम्झौता पुरा गर, यसो यसो गर्नु भनेर कसलाई कोसँग अपिल गर्ने? अब हामीले त जनतालाई बाहेक त अर्को छ, हामीले पनि त लडेको जनताको लागि लडे हो, 3 करोड जनताको लागि लडे हो।
डाक्टर साहबलाई गाह्रो पनि भयो र यो अन्तिम क्वेसन एउटा गरौँ कि तपाईँलाई अब गलेको हेर्न चाहनेहरू अथवा चाँडै झुकोस् भन्ने हेर्न चाहनेहरू छन्।
हजुर,
तपाईँ अब चाहिँ तपाईँको कार्यक्रमहरू अब तपाईँको शरीरले पनि साथ कति दिन देला होइन, तपाईँ कसरी चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने मुडमा हुनुहुन्छ अब?
म एउटा कुरा भन्छु, म झुक्नेवाला छैन। हेर्नुहोस्, एउटा के अरे नेपाली नागरिकको एउटा चाहिँ भनौँ न कर्तव्य मैले निर्वाह गर्छु। र चाहिँ यी चाहिँ के अरे गलत तत्त्वहरूको जुन छ नि, गलत तत्त्वहरूको कारण नेपालीहरूले चाहिँ दुःख पाउनु हुँदैन। सर्वसाधारण नेपालीहरूले उनीहरूको हकहितलाई म लड्नेछु। त्यस कारण म झुक्नेवाला छुइनँ।
डाक्टर साहब, यो जनता भन्नुभयो हजुरले, जनताको लागि काम गर्दाखेरि यस अस्पतालभित्र भन्दा नि कार्यक्रम कुनै सार्वजनिक स्थानमा गरेको भए अझ बढी प्रभावकारीसँगै जनताको समर्थन अझ बढी मिल्थ्यो होला कि?
हुन्छ
अनि यहाँ मेरो कर्मभूमि यही हो। हेर्नुहोस्, म बसेको के अरे म बस्ने क्वार्टर त्यही हो। अब क्वार्टर बस्नु मिल्दैन, होइन होइन।
हजुर।
अनि त्यसपछि मेरो कर्मभूमि यो हो, मेरो बस्ने कुर्सी पनि त्यही छ। यो म प्रोफेसर हुँ, तर मेरो बस्ने कुर्सी यहीँ छ, उहीँ छ, एउटा त्यहीँ छ। भनेपछि म आफ्नै कर्मभूमिमा बसेर चाहिँ म लड्छु नि। तर मैले भनिहालेँ, यहाँ अस्पतालभित्र कुनै पनि, मैले पहिले भनिसकेको छु, फेरि चाहिँ दोहोऱ्याउँदैछु, अस्पतालको कुनै पनि सेवाहरू बन्द हुनु हुँदैन। सेवामा बन्द कुरो के गर्नु, असर पर्नु हुँदैन र पठन पाठनमा के अरे उ गर्नु हुँदैन, चाहिँ के अरे असर पर्नु हुँदैन। त्यो चाहिँ पहिला के अरे चाहिँ स्मुथली चल्नुपर्छ, पहिला जस्तो चलाएको थियो त्यसै भन्छ। त्यो मेरो धारणा हो, त्यो हुने हुन्छ।
हुन्छ हुन्छ डाक्टर, धन्यवाद डाक्टर साहब। हुन्छ।